हरि ओम नमः शिवाय। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानुर्शशिर्भूमिसुतो बुधश्च गुरुच शुक्रः शनिराहु केतवं सर्वे ग्रहाः शान्तिकरा भवन्तु। वैदिक सत्य सनातन धर्मले सहस्रो रक्षा गरोस् भन्दा भन्दै यो तातो पानी को हुनुहुन्छ ब्रह्म मुहूर्तमा सबेरै चाँडै उठ्नेहरू शिव सङ्कल्प वस्तु भन्दा भन्दै रोग र शोक र भोग र पीडितले सहस्र पृथ्वीमा अहिले जडी जडात पारेको छ। यसलाई आफ्नो शरीरको सुरक्षा आफैले गर्नुहोला भन्दै सहस्र धर्मले नै रक्षा गर्नेछ। राजा, ब्राह्मण, पुजारी, जोगीहरू यी धर्मको कडीबाट बाहिर गएको कारणले गर्दा सहस्र पृथ्वीमा विपत्ति छाइरहेको सबमा जानकारी छ। भन्दा भन्दै अब 2080 सालबाट रोग पनि अति व्यस्तित छ। कारण वातावरण तपाईहरुले चिन्न सक्नुहुन्छ। वातावरण अहिले कस्तो छ? वातावरण चैत वैशाखको वातावरण, चैत वैशाख जेठको वातावरण भनेको यस्तो थियो, धुप यानि कि तातो बढी, पसिना खलखल हुने। यसको अर्थ चाहिँ पृथ्वीमा तापक्रम बढी बढ्ने र कीटाणुहरू र भाइरसहरू मर्ने हो। तपाईहरुले भन्नुहुन्छ नि कसैले कसैले बनाइदिएको रोग, यो कसैले कसैले बनाइदिएको रोगै होइन, मानिस आफैले बनाएको पृथ्वीको पापाचारको व्यक्तित्व हो। यस कारणले गर्दा अहिले तपाईहरुले 2 वर्ष जतिखेर यो भूकम्प गयो त्यो बेलादेखिको आवरण, पृथ्वीको आवरण हेर्नुहोस्। सायद यो जाडो भन्ने तपाईहरुले गर्मी भन्ने अनुभव गरेको छैन होला, अहिले मात्रै जाडो छ। यानि कि यो पृथ्वी फ्रिजमय भएको छ, पृथ्वी फ्रिजमय भएको छ। कीटाणुहरू मर्न पाएको छैन नि यहाँ, भाइरसहरू मर्न पाएको छैन नि यहाँ। जतिखेर पनि जाडो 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 जाडो, चिसो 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 छ। चैत वैशाखको समय अहिले हेर्नुहोस् कि मानिसहरूलाई योभन्दा 3 वर्ष 4 वर्ष अगाडिको वातावरण हेर्नुहोस्, 72 सालबाट पृथ्वीमा अति दुःखहरू भोग्नु परेको छ यो पृथ्वीलाई। या दैवी विपत्तिबाट भन्नुहोस्, या राजनीति विपत्तिबाट भन्नुहोस्, या कुनै पनि देशको धर्म परिस्थितिको विपत्तिबाट भन्नुहोस्, या नेता या प्रजा या राजा ज्ञान मार्ग धर्म मार्गबाट च्युत पर सरेर धर्मलाई नै खेलबाड गरेर यो पृथ्वी अति व्यस्त, अति विपद, अति आपद परेको हो। त्यसैले सहस्र नेपालीहरूमा आफ्नो शरीरको सुरक्षा आफैले गर्नु, प्रत्येकले शरीरलाई अहिले हेर्नुहोस्, रुगाखोकी ज्यादा लाग्ने, सिगान बढी बढ्ने, शरीरमा जाकेट छोड्न मन नलाग्ने, बेलुका सुत्दाखेरि पनि गर्मी बढी बढ्ने, तर दिउँसो जाडो बढी हुने। यो पृथ्वीको आवरण वातावरण हेर्नुहोस् र वायु वातावरण हेर्नुहोस् र यो कसले त न राजाले ल्याएको, न प्रजाले ल्याएको, न काङ्ग्रेस कम्युनिस्टले ल्याएको, त सबै मूलाधार गर्दै जाँदा किन यसरी त भएको त पृथ्वीको का आवरण यो विपत्ति किन छाएको त? कहिले दैवी प्रकोप, यो सबै साम्य कसले गर्थ्यो त? आहा, एउटा कुरा प्रसङ्ग गर्न मन लाग्यो मलाई। हिजो राधे राधे गुरुहरूले ठुलो एउटा प्रसङ्ग राख्नु भएको रहेछ बुढानीलकण्ठ नारायण थानमा, यो विष्णुवतीको शिखरमा। मलाई पनि आह्वान गरिएको थियो, म पनि गएको थिएँ। मैले धर्मको यो प्रसङ्ग गर्न खोजेको होइन, आखिरी मूलाधार धर्महरू बुझ्न नसकेको कारणले गर्दाखेरि सम्प्रदायमय संसार भएको देखेर मलाई दिक्क लागेको हो। गएको थिएँ, एक त विष्णुमतीको किनारा नभनिकन पानी मुहानतिर भन्नुभयो, अलिकति तडपाइमा पर्यो। त्यसको प्रसङ्गमा अलिकति भौतारियो। र फेरि त्यहाँबाट फिर्केर आएर विष्णुमतीको शिखरमा रहेछ। त्यहाँ गएको ठुला ठुला महात्माहरू हुनुहुन्छ होला भनेर सोचेको पनि थिएँ। र केही धर्मको प्रसङ्ग मूलाधार हो, जलको प्यासी जल त जल आफै जल बोकेर हिँड्छिन् गङ्गा, तर उनी पनि प्यासी छिन् भने जस्तै ज्ञानको प्यासी ज्ञानकै खोजीमा हुन्छ। धर्मको मूलाधार सबै सायद बुझेको हुनुहुन्छ होला भनेर नै गइयो। त जाँदाखेरि सबैले ठाडो टिका लाउने, त्यहाँभित्र त राम सीता हनुमान पनि भन्न नपाउने, राधा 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 कृष्ण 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 राधा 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 कृष्ण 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 भन्नुपर्ने। ढोकाभित्र गएका झन्डै 200-300 वटा गाडी थिए होला समथिङमा 1200-1500 जना मानिसहरू पनि। खानको लागि जे सोच्यो त्यो छ शाकाहारी भोजन। र त्यो भोजनले त मलाई भन्यो, बाबु यो भोजन नखा त ऋणी हुन्छस्। मैले बन्द गरेँ। धेरैले लिनुस् महाराज भन्नुभयो, तर मेरो एक छाक पनि थियो, म एक छाक खाने व्यक्ति भन्थेँ। त यही नै रह्यो, मैले एक जे थिएँ म सच्चै बोल्दै गएँ। त त्यहाँ नारायण नारायण के कृष्ण राधा राधा भनेर उफ्रिने, शरीर व्यायाम गरेको जस्तो माथिल्लोपट्टि भोजन सर्वव्यापी, खुसी छ चौरतिर होइन। र अब त्यहाँ घरहरू छ, तपोवन पनि भनेको छ, त्यहाँ तप पनि गर्ने ठाउँ पनि रहेछ, त्यहाँ मानिसहरू सुधार्ने भनेको त्यता जस्तो पनि रहेछ। त्यहाँ एकाग्र एक चित्तमा लिएर गएर हे गङ्गे मैया जहाँबाट विष्णुमती गङ्गा बागमती बगिन्, ज्ञानी तपस्वीहरू भोजन खाएर बरक बरक उभिएर शरीर एक्सर्साइज गरेर चिल्लाकारहरू तल्लोपट्टि राखेर विदेशी डलरहरूमा चल्नु भएर जसरी अमेरिकाबाट चलेको प्रसङ्ग रहेछ। हो, अमेरिकाले मूलाधार धर्म के हो भन्ने कुरो अहिले हिन्दू पाठशाला विद्या उसले फेरि राधालाई मात्र नभइकन एक दिन हनुमान र राम र सीताको महिमा आइतबार, शिव र पार्वती गणेशको महिमा सोमबार, मङ्गलबार गणेशको महिमा र बुधबार विष्णुको महिमा र बिहिबार देवीहरूको र ब्रह्मको महिमा, शुक्रबार फेरि सन्तोषी माताको महिमा। यसरी हिन्दू कल्चरको चाहिँ अमेरिकामा पढाइराखेको छ। दिनको एक पाठ, यानि कि 8 घन्टा पढाइमा 1 घन्टा हिन्दू धर्मको शिक्षा पढाइरहेको छ। त्यही शिक्षा अनुसार यहाँ हाबी भइरहेको छ कि हिन्दू धर्म, यानि कि हिन्दू धर्म संस्कार हो। संस्कार भनेको खानी उब्रिने, किताब भएको पढ्ने, गुरुले दिएको आशीर्वाद मान्ने, बास त्यहाँबाट मास्तिर नजान्ने। सनातनी भन्यो भनेको को भन्यो भने त्यो कृष्ण हुन् भनिदिने। दुःख लाग्यो। अनि मैले भने वैदिक योगिक सत्य सनातन, यो हामी 33 कोटी देवदेवताले रक्षा गरेको देवभूमि हो, यो मातृभूमि। यहीँबाटै धर्मको पहिला प्रादुर्भाव र मूलाधार धर्म उत्पत्ति भयो। त्यो वैदिक थियो, अटिक थियो, अटक थियो। जसरी सगरमाथा अडिग छ, जसरी यो हिमालहरू अडिग छ, जसरी यो पृथ्वी अडिग छ, त्यसरी नै वैदिक धर्म अडिग थियो। सनातन धर्म कहिले ननासिने थियो, कहिले पनि नमासिने थियो, त्यसको नामै सनातन थियो। आखिरी त्यसलाई जसरी हुन्छ टुक्र्याउन, जसरी हुन्छ मास्न, जसरी हुन्छ त्यसलाई सत्यानाश पार्न यहाँ कोही चोखो छैन। र कोही चोखो नभएको कारणले गर्दा विदेशीहरूले यही नेपालको दाजुभाइहरूलाई जात जातमा जुदाएर, धर्म धर्ममा जुदाएर, पार्टी पार्टीमा जुदाएर आज यो देशको धर्म मौलिकता धर्ममाथि नै प्रहार गरेर छेदन गरे। यसैले त भन्छौँ हामी योगीहरू किन बाध्यता छौँ, किन बाध्यमा छौँ? कृपया डिस्टर्ब नगरिदिनु होला। त हामी योगीहरू किन बाध्यता छौँ, किन बाध्यमा चाहिँ हामी यो धर्मको विषयमा मात्रै रोइरहन्छौँ त भन्दा हामीलाई यो धरतीले बारम्बार भन्छ, बाबु हाम्रो रक्षा गर, हे धर्मपुत्र हो रक्षा गर, राजनीति कूटनीतिबाट अलग सर। त्यसैले त भन्छौँ यो राजनीति कूटनीतिबाट अलग सरेर धर्मनीति गरौँ न, सनातनी बनाउँ न भन्दाखेरि होइन, सम्प्रदायमय बनाउँ, राधा राधा बनाउँ, राम राम बनाउँ।
232 थरीका सम्प्रदायले नेपालमा हिन्दू धर्म मान्दा रहेछन्। 232 थरीको सम्प्रदाय मध्येको बौन भन्नुहोस्, यो इसाई भन्नुहोस् या जुनसुकै भन्नुहोस्, आर्य भन्नुहोस् या खस भन्नुहोस् या बुद्ध भन्नुहोस् या ओमकार भन्नुहोस् या बुद्धिस्ट भन्नुहोस्, अहिले जुन यो आइरहेको जुन यो के छ यो अर्को यो मोस्ट भन्ने भन्नुहोस्, यो यावत हिन्दूहरूको हाँगा हुन्, जसले गर्दाखेरि हिन्दूले गर्ने के भन्ने कुरो बुझ्न सक्दै सकेनन्। यसैले मैले अस्ति पनि अन्तिम दिन 2069को 1लाई 31 गतेको दिन बिदा गर्दै पनि बोलेको छु कि देशमा अब 2 वर्ष ठुलो भवाभय रोग र दोष र विपत्ति आइलाग्छ। हो, हेर्नुहोस्, 2080 सालको वैशाख 1 गतेदेखि नै देशमा रोग कुन तरिकाले आउँदैछ प्रत्येक मानव र जीवहरूको शरीरमा हजुरहरू आफैले सूक्ष्म तरिकाले विचार गर्नुभएको छ नै छ नै। हो, हामी योगात्माहरूले देखिरहेको छौँ। यसैले आफ्नो शरीरको सुरक्षा रक्षा गर्नुहोस्। हो सके मुखमा एउटा टिमुर हालेर हिँड्नुहोस्। शरीरलाई कहिले पनि चिसो हुन नदिनुहोस्। पृथ्वीले नै अहिले फ्रिजको वातावरण बनाएको छ। भएको भाइरसहरू कीटाणुहरूलाई जम्मा बनाएर राख्ने, यानि कि हिट बनाएर तताएर सूर्यको किरण पृथ्वीमा पर्न पर्ने ठाउँमा पृथ्वीको किरणमा आउने ठाउँमा नै अर्को वायु वातावरणको दूषितले छेकिदिने र पृथ्वीलाई एउटा ठन्डामय बनाएर राख्ने वातावरण भएको छ अहिले। यो प्राकृतिकको दोष हो। यही लिएर गएर मैले त्यो विद्वान गुरुलाई हिजो सोधेँ, अब यहाँ देशमा योगीहरूले एउटा ठुलो योग यज्ञ लगाउँछ, त्यो यज्ञ भनेको देशमा विष्णु अवतार कोही भए नेपालमा योगीहरूले भनेको मान्ने भए, यहाँ त विष्णु अवतार पनि योगी योगात्माहरू नेपालमा कोही पनि छैनन्, नेपाल भूमि त नाम मात्रै रहेछ भनेर अरूको शरीरमा शरणागत हुन जाने नेपाली जनताहरू बोल्दा र रुँदा र कराउँदा बोल्न नहुने र बोल्नु पर्यो भने भारतमा जाने, यो मातृभूमिको अभिश्राप। यो यत्रो देवभूमि जहाँबाट वैदिकताको अखण्ड रह्यो, जहाँबाट हिमशिखरहरूको प्रादुर्भाव उत्पत्ति भयो, जहाँबाट वेद श्रुति स्मृति र तप ऋषिमुनिहरू र वेदव्यासहरू उत्पत्ति भयो, त्यो देवभूमिमा आज देवदत्त योगीका योगात्मा सन्तानहरू आजसम्म पृथ्वीमा दाग नलागेर बसेका योगी योगात्माहरू यावत डाँडा काँडामा छन् तपभूमिमा शिवपुर धाममा। यो शिवले वास गरेको पुर हो यो नेपाल भूमि। अनेक देव देवता नागदेवताहरूले वास गरेको देवभूमिमा उत्पत्ति भएका राजा या प्रजा कति अज्ञानी छौ है, दुःख लाग्छ। यस कारणले धर्मको नीति नजान्ने मेरो वैदिक सत्य सनातन धर्मको छोटो नियम सुनाउँछु आज 5वटा हो। कुनै पनि गुरुलाई व्यास गुरु नभन्नु जसको जुङ्गा र टुप्पी छैन। त्यो कसले कदापि पनि मठाधीश पीठाधीश गुठाधीश कदापि कहिले बन्न सक्दैन। जो व्यक्ति लङ्गौटीधारी छैन त्यसको आशीर्वाद नलिनुहोस्। जो व्यक्तिले टुपी राखेको छैन त्यो कहिले पनि धर्मात्मिकको उच्च बोध गरेको व्यक्ति हुन सक्दैन। यसलाई भनिन्छ किताबी गुरु, किताबभित्रको अक्षरको गुरु, किताबी बनाइदिनेको गुरु र आशीर्वाद राखिदिनेको गुरु। यसलाई भन्छन् अल्पज्ञानी या अल्पज्ञानीको शब्द अलि तितो लागे यो भन्छन्। त यसलाई के भन्न सकिन्छ? अल्पविद्या कच्चा फल, बस जे भन्दा पनि मिल्छ। त्यस कारणले धर्म भन्ने कुरो भित्रबाट रक्षित हुनुपर्छ। टुपी नभएको व्यक्तिको आशीर्वाद नलिनु, यो मुडी ढाकेको नभइकन उसको टिको नलाउनु। आज सम्राट हिन्दू, सम्राट सनातनी मातृभूमि नेपालको राजा भारतमा गएर मठाधीश मण्डलेश्वर र पीठाधीशहरू भारतमा मात्रै धर्मको मूलाधार धर्म रहेछ भनेर यो कसले सिकाउँथ्यो? यानि कि यस्ता योगीहरू राजाको संसर्गमा गुरु छैनन् भने चेतना भया हो।
कुनै पनि ब्राह्मण होस्, गुरु होस्, पुरोहित होस्, टीका लगाइदिन शुद्ध पनि लाउन जान्ने व्यक्ति चाहिन्छ। यो पाँचवटा उम्लाको कर्तव्य के हो? यो उम्लालाई कुन कुन देवता मानिन्छ? कुन पूजाले गर्दा इष्ट र कुल सिद्धि हुन्छ? कुन देव उम्लाले पूजा गर्दाखेरि गङ्गा आफ्नो हृदयमा आएको आभास र प्रादुर्भाव हुन्छ? कुन औँठीले पूजा गर्दाखेरि स्वयं शिव र शक्तिको आशीर्वाद दिएको मानिन्छ? यो किताबी गुरुहरूलाई थाहा छैन, अक्षरको गुरुहरूलाई थाहा छैन, जसले अक्षरभित्रको क्षर ब्रह्मलाई खोज्न सकेनन्। त्यस कारणले अल्पज्ञानी हुन् भन्न खोजेको हो र हो। यसैले बडा दुःखको कुरो छ, बडा विपदको कुरा छ। आज नेपाल जस्तो तपभूमिमा ऋषिमुनिहरू धर्मात्माको हेलित्व हुनु, जसरी कम्युनिस्ट काङ्ग्रेस गए छिमेकी देशहरूमा आफ्नो देश बनाउनको लागि, त्यसरी नै राजा रघुटासँग फकिर सुद्धा जानु। के सबैले भन्न खोजेको न्याय माग्न गोर्खा नभएर, न्याय माग्न हाम्रो देशको कानुन नभएर, न्याय माग्न हाम्रो देशको विधान नभएर, न्याय माग्न हाम्रो देशको राजा र मन्त्रीहरू नभएर सबैजना भारतै गएर न्याय मागेर आऊ भन्न खोज्या हो। हो। यसैले आशीर्वाद दिने कस्तो त लिन जाने कस्तो, नाटकै हो। नाटकद्वारा रचित गुरुहरू आखिरी मेरो त गुरु अष्टावक्र झैँ हुन्। मेरो गुरु पत्थर हो, मेरो गुरु गधा हो, मेरो गुरु त कुकुर हो, मेरो गुरु त आकाशमा उड्ने पन्छी हो। अब देखिने गुरु सूर्यनारायण हो। सबैलाई गुरु मान्न जा भन्ने समय बलवान मेरो गुरु हो। यसैले म मानिसलाई मानिस गुरु कहिले मान्दिनँ र मानिसलाई मानिस चेला पनि म मान्दिनँ, म मित्र मान्छु। म एकै ही ब्रह्म द्वितीय ही नास्ति, एउटै ब्रह्म भएको हृदयवासी प्राणी मान्छु हो। यसैले त भन्छु राजाभन्दा माथि धर्म छ। कि धर्मले बनाएको पृथ्वीमा राज गर्ने राजाहरू पृथ्वीको मार्गलाई बुझ कि जुन तिम्रो मातृभूमिको संस्कार र मूलाधार धर्म के हो, त्यो मूलाधार धर्मको नाम वैदिक हो, सत्य हो, सनातन हो। यानि कि हिन्दू होइन, हिन्दू एउटा संस्कार हो, के गर्नै पर्दैन। एउटा जनाले पहेँलो कपडा लाएर हिन्दू यदि भने त्यो हिन्दू रहेछ भन्ने सङ्केत परबाट भयो, यानि कि संस्कार हो, के गर्नै पर्दैन। एउटा के पनि नबुझेको व्यक्तिले रुद्राक्षको माला र चन्दन लाएर हिँडिदिएपछि त्यो परबाट हेर्दाखेरि त्यो के हो? संस्कार हो। ए यो धर्मार्थी रहेछ, यानि कि हिन्दू रहेछ। यसैले संस्कारलाई धर्म मान्ने, त्यो संस्कार खोलिसकेपछि धर्मले त यो कुरा देख्दैन भनेर हत्या, हिंसा, व्यभिचार, दुराचार, अत्याचार र मुख जिब्रोको स्वादमा भोग र भोजनमै रमाउनु पर्ने, यो पनि मनुष्यले पुरुषार्थ गर्ने ठाउँ हो र होइन नि। यसैले हेर्नुहोस् पृथ्वीको वातावरण, अब भवितव्य आउने पृथ्वीलाई महाघोर सङ्कट, महाघोर सङ्कट हेर्दै जानु होला। हिजो 1 गतेको दिन यो शिवपुरी धाममा महिनाको या 2 महिनाको जस्तो समयमा मानिसहरू आत्महत्या गरेर मरिरहनुहुन्छ। हिजो एउटा दुःखलाग्दो घटना, नौलो कहिले पनि नसुनेको यस्तो घटना पनि सुन्न आयो। कता त एकजना गोलीले खाएर मर्नु परे, कता 40 जना पक्राउ पर्नु परे, यस्तो पनि सुनिनमा आयो। जति जति वर्ष ऋतुहरू बदलिँदै जान्छ, ऋतुहरू पनि फेल भएर वातावरण पनि दूषित हुँदै जान्छ र मानिसहरू पनि अकालमा मृत्यु र मृत्यु पश्चात हुँदै जान्छ। यो कुरालाई समग्र द्रष्टा र भविष्य द्रष्टाहरू भन्दै हिजो महाराज यहाँ एउटा ठुलो यज्ञ लाउनु पर्छ भन्नुहुँदो रहेछ उहाँ। राधे राधेहरू त कलियुगमा त ठुलो यज्ञ लाउने अधिकार कसैको पनि छैन रे। अब योगी भन्दा उहाँहरू भन्थे, यानि कि म भन्छु गीताको अंश नै, गीता उत्पत्ति नै वेदबाट हो। उहाँहरू भन्नुहुन्छ होइन, गीताले नै वेद बनायो। वाह, यो पनि कहीँ संसार हो।
म भन्छु कृष्णको अवतार भनेको त उही विष्णु अंशी हुन् भन्छन्, होइन, उनीहरू भनेको इष्ट देवता चाहिँ हुन्। यो कुन गुरुले यस्तो पाठ सिकाएर कुन विद्या यसरी पढे? र नेपालीमा मानिने धर्म र नेपालीले मान्ने धर्म के हो? यसैले म समय सिकाउने एउटा यो संसारमा आएको एउटा कर्मको भोग भोगेर धर्मको या कर्मको झोली बोक्न आएको डमरुवाले हुँ। यसैले त भन्छु 24 घन्टालाई पहिला समयलाई गुरु बनाऊ। म समयलाई गुरु बनाउन सिकाउँछु, या अरूसँग छ ज्ञान भने म प्राप्त गर्न चाहन्छु। दुःख लाग्दो घटना, एउटा वृद्ध अवस्थाको आमा छोरा र बुहारीले हेला गरेर यहाँ तल तारकेश्वर नगरपालिका 3 मा तल आएर बस्नुभएको एउटा वृद्ध अवस्थाको आमा झुन्डिएर मरेको 20 दिन पछाडि थाहा भएछ। त अब त्यहाँबाट अब हिजो त यस्तो अवस्थामा जसले गर्दाखेरि उहाँको शरीरमा मासु भन्ने त केही पनि छैन, जङ्गली उड्ने र स्याल र गिद्धहरूले चराचुरुङ्गीले र कौवाहरूले लुछेर सबै खाएको। यस्तो अवस्थामा पृथ्वी जर्जर भएको छ। यस्तो अवस्थामा अकाल मृत्युमा परिणत हुन जीवन व्यर्थ सम्झिन बाध्य नेपाली भएको छ। यस्तो अवस्था किन आयो? यही शरीर खाउँ खाउँ लाउँ लाउँ बनाऊ संसार संसार हेरौँ भनेर बाँच्ने शरीर हो। यसैलाई भन्छु विनाशकाले विपरीत बुद्धि। यहाँ नेताको बुद्धि विपरीत भएको छ, राजाको बुद्धि विपरीत भएको छ, जोगी योगीहरूको बुद्धि पनि विपरीत भएर कुन धर्म ठिक कुन धर्म बेठिक, कुन सम्प्रदाय ठिक कुन सम्प्रदाय ठिक, मूलाधार एक धर्मले अनेक भाग ला भनेकै थिएन। सबैले एक मान्नु, मेरो सबै एक सन्तान हो भनेको थियो। त अब मानिसहरूले पनि कति बाँच्ने, के गर्ने के नगर्ने, बडा बडा यो विपत्ति पृथ्वीमा विनाशकाले विपरीत बुद्धि, सबैको बुद्धि विपरीत चलेको छ। यो विपरीत चल्नुको कारण के हो? भोग र भोजन। भोजनलाई ख्याल नगर्नु हो। भोजन भनेको कस्तो रे? एउटा छोराले बा तपाईँहरूको आमा बाउको बिहा हुनुभन्दा अगाडि म कहाँ थिएँ भनेर सोध्यो रे। त कहाँ थिइस् मरा भने त मैले कहाँ थिएँ चाहिँ त्यो दाना पानी अन्नमा र फलफुलमा थिइस् भने जस्तै होइन। अब हामीले भोग र भोजनबाटै रोगहरू उत्पत्ति भएको छ र बुद्धि मनस्थिति विचार विवेक पनि त्यही ढङ्गको आएको छ। त्यसैले मैले यहाँ नेपालमा धर्म दत्त देखिनँ, धर्मात्माहरू पनि देखिनँ। खानको लागि धर्म, पेट पाल्नको लागि धर्मको प्रसङ्ग हिँड्ने वास्तविक विष्णु अवतार पनि मैले देखिनँ। यानि कि प्रजा शासकदेखि प्रजा पालक देखिनँ हो। यस कारणले यो पृथ्वी जर्जर भएको छ। मूलाधार धर्म, वैदिक धर्म, सनातन धर्म निकालेर बाहिर प्रादुर्भाव गरेर भउनलाई केही पनि भएन। यहाँ के छ? धर्म चाहिँदैन, राजा भए राजा चाहिन्छ भन्ने एक, राजाले बचाएको धर्म र पृथ्वी भन्ने एक होइन, धर्मले आर्जन गरेको पृथ्वीमा हामी बस्छौँ भन्ने कोही एक, कोही काङ्ग्रेस मात्रै चाहिन्छ भन्ने कोही एक, कोही कम्युनिस्ट मात्रै चाहिन्छ भन्ने कोही एक, कोही माओवादी मात्रै चाहिन्छ भन्ने एक, कोही एक, कोही हिमाल हाम्रो बना भन्ने एक, कोही तराई बना भन्ने एक। हे भगवान, यो नेपाल भूमि नै तपाल भूमि, नेपाल भूमिका वासीहरू नेपाली नेपाल भन्न सिकौँ पहिला। यसमा एक जात दुई धर्म, एक धर्म दुई जात, विरोध आएन भने दुई नै त फेरि तिन। मैले पहिले पनि भने, मेरो यो सिद्धान्तमै अडिग छ र मेरो विधानभित्र पनि यही नियम छ, एक धर्म दुई जात प्लस एक तिन जात नपुग्छ। यानि भगवानको सृष्टिमा यो पनि छ, रजको भाग बढी भयो भने पुरुष, रजको भाग भयो भने बढी, पानीको भाग बढी भयो भने कन्या, र बीजको भाग बढी भयो भने पुरुष। अगर प्राकृतिको रूप रज र बीज बराबर भयो भने सममात्रामा पनि बराबर भयो भने त्यो नपुंसक। यो हो नीतिको नियम र धर्मको नियम पनि यही नै छ। वास्तवमा भने त्यो नपुंसकलाई अर्धनारेश्वरको हिसाब लिन सकिन्छ, किन बराबर हो, यो ज्ञान तत्त्वले बताउँछ। यसैले धर्म दत्त गुरुहरू सम्प्रदायको ढ्याङ्ग्रो ठोक्न तयार छन्। राजा मलाई कतिले चाहिँ मेरो पक्षमा हुन्छ, अरूलाई मेरो शासक आएपछि देखा जाएको भन्नेमै छन्। हो, यहाँ त कङ्ग्रेस आए, काङ्ग्रेस आए कम्युनिस्टलाई रिस पोख्ने, कम्युनिस्ट आए माओवादीलाई रिस पोख्ने, माओवादी आए सबैलाई रिस पोख्ने, राजा आए अरूलाई रिस पोख्ने, आखिरी नेपाली जनतामाथि नेपालीले नै रिस पोख्ने, नेपाली धर्ममाथि नेपाली नै प्रहार गर्ने, वास्तविक मूलाधार धर्मले रक्षा केही नगर्ने। राजाले जे गरे भारतमा गए त ठिक गरे नै, हामी योगीहरू त्यो भन्दैनौँ। हामीलाई त धर्मलाई हेला गरे। जहाँ भारतलाई हामी मूलाधार धर्म, वैदिक धर्म, हामी सनातनी हौँ भन्दै थिए, होइन उनीहरूले हिन्दू नै बन भन्ने वास्तविक ढ्याङ्ग्रो ठोकाई हिन्दू धर्म। अघि नै मैले भने के हो, हिन्दू धर्म एउटा संस्कार हो। तपाईँले शरीरलाई नमानेर कपडालाई मान्नुहुन्छ त शरीरको के दोष? फेरि तपाईँ शरीरलाई मानेर भित्र मनबुद्धि चित्त अहङ्कारलाई मान्नुहुन्न त त्यो मनमोरोको के दोष? फेरि मनबुद्धि चित्त अहङ्कारलाई मात्रै मानेर भित्र आत्मा मसँग परमात्मा अविनाशी सच्चिदानन्द घन छ, अविनाशी परमात्मा लुकेर बस्नु भएको छ, यो अविनाशीको खोजमा म लाग्नुपर्ने व्यक्ति हुँ भनेर त्यो अविनाशीको खोजमा लाग्नुहुन्न त त्यो शरीरको के दोष? यसैले हे हिन्दू हिन्दू भन्ने हो, सनातनीको नियम र कडीभित्रको चारवटा शब्द नै टिको लाउने कसरी, पूजा गर्ने कसरी, आशीर्वाद कस्तोको लिने, आशीर्वाद कस्ताले लिने को त नीतिको नियम थाहा छैन भने हिन्दू धर्ममा त र यही पनि पुराण सूचीहरू पढेको मानिन्न। सबै यो पुराण सूचीलाई छाडा गर्ने नै यी ढुङ्गीहरू हुन्। ठुला ठुला मञ्च बनाएर चाहिँ बस्ने, गौ मलमूत्र चाहिँ गङ्गामा हाल्नलाई ढल खन्ने। त्यसको विषय मैले माथि हिजो अलिकति बोली पनि, यो त विष्णुमतीको सिरान हो, हजुरहरू तपस्वीहरू यहाँ यस्तो राम्रोसँग बस्नुभएको छ, हेर्नु त ढल त त्यहाँ हो। यसैले दुखलाग्दा कुराहरू यावत छन्, दुखलाग्दा कुराहरू यावत छन् भन्दै सहस्र नेपाल नेपालीले धर्मको मूलाधार बुझ्नुहोला। यो काँधमा, यो शिरमा, यो भ्रिकुटीमा, हाम्रो शरीरमा 33 कोटी देवदेवताले वास गरेको शरीर नै सिंहै छ। बस यो शरीरले के सत के असत बुझ्न खोज्नु या खोज सक्नु या नसक्नु खोजाइको कमजोरी हो। त्यो खोज किताबमा हो या अक्षरमा हो या एकान्तमा हो या साधनामा हो या साध्यमा हो या साध्यको हतियारमा हो। यसैले त भन्छ अहम ब्रह्मास्मि खल्विदम ब्रह्म, म जस्तो ब्रह्म, म भित्र ईश्वर आत्मा छ, हजुरभित्र पनि त्यस्तै हो। खल्विदम ब्रह्म ब्रह्म स्वयं धिबिल गच्छते ब्रह्म स्वयं कणे कणयते जीव्यते धार्यते खं ब्रह्म खल्विदम ब्रह्म। जो ब्रह्म साधक छ उहाँ हामी र उहाँमा यो पृथ्वीको घटाइ र रकटाई र कसी निकाल्ने काम हुन्छ। ज्ञान र विज्ञानको, सत र असतको, कर्म र योगको, कर्म र धर्मको, पानी र पानीको स्वादको, फल र वृक्ष र बीजको, पृथ्वी र पत्थरको, आकाश र पृथ्वीको रकटाइ हुन्छ, कसी खोजाइ हुन्छ। यसैलाई भन्छन् ए कहाँ जाए दुनियाँ, मृत्यु मृत्यु स्वरूपिणो मृत्यु संसारो एखण्डनम मृत्यु बीजो हो मृत्यु रिसो मृत्युञ्जय नमस्ते। कहाँ भागे प्राणी, बीचमा मृत्यु छ, कोही चराचर प्राणी हो या जीव हो या वृक्ष हो या कोही अन्नदाता हो, दाना हो। यसैले यो नाते शरीर कसैको ग्रास हुन आएको, कसैको मृत्युको वशमा लिएर गएर छोडेर आत्मा रूपी अविनाशी कर्म र धर्मको झोलामा एक झोली एक वस्तु बोक्न आएको ले यो संसार आए कति गए कति त जानेवाला छन् कति, बडा दुःख लाग्छ।
यसैले आशीर्वाद हाम्रो नेपालका धीराज महाराजा धीराज, उनीहरूले त राजालाई पुजेको होइनन्, नेपाल भूमिका व्यक्तिलाई पुजेका हुन्। जसलाई गयो त्यसरी नै पुज्छन्, यो पनि कुरा हो। किनकि उनीहरू हिन्दू हुन्, नेपाली वैदिकता हुन् या सनातनी हुन्। उहाँ गएर म मूलाधार हुँ भन्न सक्नु पर्यो, शिरमा शिर ठाडो पारेर, यानि कि यो शिर झुकाउनु त नेपालीको शिर झुक्नु हो। उनीहरूले त स्वागत गर्नु अतिथि देव भव, त्यो त नीतिको नियम हो, त्यही वेद पुराणमै छँदैछ अतिथि देव भव। कुनै माग्नेको घरमा पनि कुनै परदेशी जान्छन् भने उनलाई पूर्ण गराउनु, यो अतिथि देव भव। तर त्यो अतिथि यस्तो हो जहाँबाट यहाँ स्वर्गद्वारबाट मलद्वारतिर कुद्नु भने जस्तो हो। कुन हो स्वर्गद्वार, कुन हो मलद्वार हो। यसैले जहाँबाट सृष्टि वेदको भयो, जहाँबाट धर्मको सृष्टि भयो, जहाँबाट हिमखण्डको सृष्टि भयो, जहाँबाट धर्मको दत्तहरू उत्पत्ति भयो, जहाँबाट उही वैदिकताबाट सचितानन्द, वाह सदानन्द, चिदानन्द, सचितानन्द, सनत कुमार, सदानन्द, सदानन्द, यी चार पुत्रहरू उत्पत्ति भए। यही देवभूमि हो। त्यही देवभूमिको अंश 33 कोटी देव देवताहरूले उत्पत्ति बनिएका ते अंश हंस देही साह शिवे साह हंस देवी नो शिवेशी, ते हंस रूपी आत्मा परमात्माहरू देवभूमिमा छन्। या योगीहरू ती संसारलाई ए आउ न धर्म शास्त्र गर्न। नेपालले वैदिक योगी सत्य सनातन धर्मले वर्ल्डमा भएको विश्वमा भएका योगी योगात्माहरूलाई धर्म शास्त्र गर्नलाई आह्वान गर्नेछ कुनै दिन। यो नै मेरो पहिला सूचना भयो। चाहे भारत हो, चाहे अल टोटल विश्व ब्रह्माण्डका ज्ञाताहरूलाई वैदिक योगिक सत्य सनातन धर्मका योगीले शास्त्रास्त्र गर्नलाई आह्वान गर्छ। यो योगीसँग भोजन भोग मेटेर शास्त्रास्त्र गर्नु। जुन ठाउँमा धर्म र कीर्तन गरेर मान्छे उफारेर ढकढक उफारेर भोजनमा चाहिँ रमाएर व्यक्त भएर शरीरको लागि चाहिँ हिँडिन्छ, त्यहाँ शास्त्र हुँदैन। शुद्ध जल पिएर शास्त्र हुन्छ। कुनै टेबल कुर्सी हुँदैन र भूमिलाई साँचेर आएर पात ओछ्याएर कमलासनमा बसेर शास्त्र गरिन्छ। मठाती पिठाती आफ्नो ठाउँमा होला। त्यो शास्त्र गङ्गा तुलसी अगाडि हातमा राखेर गङ्गाको किनारमा बसेर दायाँ बायाँ बसेर शास्त्र गरिन्छ। खल्विदं ब्रह्म अहं ब्रह्मास्मि मैते देवदत्त हुँ, यो धरती धरणीको पुत्र हो। त्यसैले त गैर हिन्दूवादी, हिन्दू धर्म छाडा धर्म, मेरो वैदिक धर्म, मेरो सनातन धर्म, मेरो सनातन धर्मलाई अमृतमय कुण्डको सनातन धर्ममा विष रूपी वृक्ष रोप्ने हिन्दूहरू हुन्। पहिला सम्प्रदायको नामले रोपे, सम्प्रदायको नामले रोपे। जो व्यक्ति 24 घण्टामा सत्य तीर्थ द्वापर कली ब्रह्मचर्य गृहस्थी बाणप्रस्थानी र मुक्ति सन्यास 60 घडीभित्र भोगिरहेछन्, खुद गरिरहेछन्, चलिरहेछन्, यो बोध हुनुको अलावा नभइकन किताबी ज्ञानको लिएर गएर प्रणामी बनेर एक धर्मलाई अर्को धर्मलाई गाली गरेर र एक जातले अर्को जातलाई चाहिँ होच्याएर एउटा देशले अर्को देशलाई ललकारेर अर्को भेष र भाषको मानिस चाहिँ मानिसै होइन भनेर त्यो मानिसले फेरि मानिस मात्रै रक्षा गर्नुपर्छ तर अरू प्राणीलाई मारेर हामी मोटाउनुपर्छ भन्ने भावनात्मक धर्म सम्प्रदाय फैलाएर मेरो पृथ्वीलाई हाय चित्कार कहाँबाट कहाँसम्म पुर्यायो। अब सहनेवाला छैन। आहा, अब योगी योगात्माहरूको साधनाको हतियार चल्नेछ, अदृश्य हतियार चल्नेछ। बारम्बार भन्छौँ हामी दृश्य रूपी हतियारको विश्वास छैन, अदृश्य रूपीको हामी क्षरार्थ हो भन्दै खल्लो लाग्यो। आशीर्वाद लिने कस्तो, दिने कस्तो हो। यो तालुमा केही नभएका, टुप्पी नभएका र मोछ नभएका त्यो पुरुषै गनिँदैन। त्यो पुजारी त के पुरुषै गनिँदैन। त्यसले चढाएको शिवलिङ्गको जलै अछुत हुन्छ, त्यसले चढाएको पुष्पै अछुत हुन्छ, त्यसले छोएको यो पृथ्वीबाट उत्पत्ति भएको तिल जौ कुश दुबो नै अछुत हुन्छ। त्यस्तोको आशीर्वाद कसलाई पच्छ, कसलाई पच्छ? किन गौलाई ढोकिएको हो, किन? यसैले त कलियुगमा कुनै मानिसको कोही मानिस गुरु हुनै सक्दैन, यो पक्का। किन? जो मानिसले गुरु राख्छ नि त्यो अल्पज्ञानी हो। यसैले भन्दै अलिकति डिस्टर्ब पनि भयो, फोन आइरह्यो र मित्रजनहरू पनि यो लाइभ भएको बेलामा फोन नगरिदिँदा अलिक कल्याण हुन्थ्यो। र जय हो भोलेनाथ। जननी जन्मभूमि स्वर्गादति हे गरी सेती मेरो मातृभूमि स्वर्गभन्दा प्यारो देश नेपाल। आमा, हजुरको चित्कार आँसु पुछ्न अवश्य म कल्की अवतारको आह्वान गर्ने नै छु, गर्ने नै छु। पापाचार, दुराचार, हत्या, हिंसा, बलात्कार, अत्याचारको नाश गरेर सतको बीज छर्नेछु पृथ्वीमा। यसमा सुधार्न, सुध्रिन र चाहेका र धर्म दत्त भएर योद्धा बनेर मेरो मातृको पञ्चशक्ति बोकेर हिँड्ने योद्धाहरूको मलाई आवश्यक छ। हो, यसैले मलाई राजाबाजीहरूले बातको शब्दले नगर्नुहोला। नमस्कार छ, नमन छ। माटो समातेर पहिला धर्मदत्त बन्छु अनि धर्मदत्तको रक्षा गर्ने म विष्णु अवतारको खोजीमा लाग्छु। धर्मदत्तबाट पखालिएको विष्णु अवतारलाई मातृभूमि नेपालमा टुडीखेलमा यज्ञ लगाएर योगी योगात्माहरूले सुधार्छु भन्ने ठुलो आशा थियो। तर के जाने प्रभु, 12 बुँदाले राजा फालेका, एक बुँदा थपेर 13 बुँदा भएर भारतले बनाइदिएपछि हुने हाम्रो मातृभूमिको यत्रो अपहेलना, नेपाली जनताले यत्रो अपहेलना, नेपाली जनताको शब्दलाई मात्रै बिँड तातेर भाँडो नतात उहिले मैले भनेको थिएँ। किनकि जहाँ जे गरियो भारतको त राजा होइन नि, हो त नेपालको नि, होइन? नेपाली जनतामा राजा ज्ञानेन्द्रले क्षमा याचना गर्नु पर्दैन। कसैले कसैको डर नमान्नु, राजा हो रङ्ग हो फकीर, धर्मको डर मान्नु। यो कलियुग हो, हामीले अपराध गरेको यति छौँ भने भोग्नु यही कलियुगमा पर्छ। हामीले कसैलाई ढाँट्यौँ भने ढाँट्ने व्यक्ति पछाडिबाट चारजना तयार हुन्छ। यसैले त भन्छु, म धर्ममा प्राण त्याग्न आएको व्यक्ति हुँ यो पृथ्वीमा। धर्मद्वारा पृथ्वीलाई हराभरा बनोस् र बनाएर जाउँ भन्न आएको। यसमा साथ र सहयोग धर्म दत्तहरूले दिनुहोला, कुनै बातको पछाडि नलाग्नुहोला। अबको 2 वर्षसम्म यो पृथ्वीमा बडा विकराल अनिष्ट आउनेछ र भवितव्य धेरै पर्नेछ र नाश धेरै हुनेछ, अकाल मृत्यु धेरै हुनेछ। यसलाई लिएर गएर गहन ईश्वर कृपा धर्म रक्षित ही रक्षित, जसले धर्मको रक्षा गर्दछ त्यसलाई नै धर्मले रक्षा गर्दछ। शब्दले होइन, हृदयले, मनले होइन, बुद्धिले होइन, चित्तले होइन, अहङ्कारले होइन, आत्मारूपीको खोजाइले। म को हुँ, के छोड्न आई हुँ यो संसारमा, के लिएर जानेछु भोलि भनेर। खालविदम ब्रह्म अहम ब्रह्मास्मि, मृत्यु मृत्यु स्वरूपेण मृत्यु संसार हो खण्डनम। देवा मातृभूमिको जयोस् भन्दै त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिकं बन्धनान्तो हे मूर्तिर्मूर्छित मामृता सर्वे रुद्रे तस्मै रुद्राय नमस्तु। शिव संकल्प वस्तु। ओम नमः शिवाय। जय हो भोलेनाथ।